के थाहा पायौँ हामीले? क्रोध हुँदो रहेछ, त्यो अहंकार रिलेटेड हो, प्रकृतिबाट आएको हो। अनि हाम्रो जीवनको विकासमा मनुष्यले बहुत धेरै उत्कर्ष गरिरहेको छ, गरिसकेको छ। त्यसकारण मनुष्यलाई अरूको भन्दा बढी व्यक्तित्व छ, त्यसकारण अरूको भन्दा बढी क्रोध छ। नेपाली मान्छेको क्रोधभन्दा भारतीय मान्छेको क्रोध बढी छ, किनकि भारतमा ठुलो देश हामीसँग धेरै छ, हामी अलिकति पैसा पनि हामी खेलाउन सक्छौँ भन्ने आयो। नेपालको राजनीतिवालाको क्रोध छ, त्यसको भन्दा भारतको राजनीतिवालाको क्रोध बढी छ। भारतको राजनीतिको के अरे नेता रिसाएको बेलामा नेपालको नेता निसिक्क हाँस्छ, भारतको भन्दा अमेरिकाको छ, भारतको अमेरिकासित रिसाउन सक्दैन, निसिक्क हाँस्छ, चिनसित निसिक्क हाँस्छ, हो कि होइन? पर्सनालिटी हेर्नुहोस् त कस्तो छ, तह तहमा पर्सनालिटी छ, तह तहमा यिनीहरू खेलिरहेका छन्, घरभित्र छ। तपाईँहरूले पनि आफ्नो घरभित्र हेर्नुहोस् त के गर्न चाहनुहुन्छ, दुइटैको क्रोध छ, त गलत होस् भनेर साबित गर्ने एकजनाले खोजिरहेछ, पतिले, होइन म सही हुँ भनेर पत्नीले खोजिरहेछ, अथवा भाइस भर्सा, ओके, यस्तो भइरहेको छ। त्यसकारण हाम्रो जो चाहना थियो, इच्छा थियो, हाम्रा चाहना पुरा भएनन्, नभइकन हामी मर्छौँ। 99.99% मान्छे आफ्ना चाहना पुरा नभइकन मर्छ र 99.99%लाई छोडेर अन्य मान्छे आफ्ना चाहना आवश्यकताभन्दा बहुत धेरै बनाउँछ र त्यसको दुःखमा मर्छ। फेरि त्यो पनि मर्छ त्यही गरेर, तर 99.99 अभावमा मर्छ, 99.99 भन्दा बाँकी रहेको जो 1 पोइन्ट छ त्यसमध्येको केही छोडेर अन्य मान्छेहरू फेरि आफ्नो भने जस्तो सबै हुन्छ, यति धेरै हुन्छ कि त्यसको बन्धनमा परेर मर्छ। अलिकति हुँदासाथ डायबिटिज हुन्छ, अब के खाने? अलिअलि खान खोज्यो मुटुमा रोग हुन्छ, अब के खाने? अलिकति हुँदासाथ अर्को किसिमको रोग हुन्छ, फ्याटी लिभर हुन्छ, के खाने? अलिकति हुँदासाथ पेटमा रोग आउँछ, के खाने? अब हेर्नुहोस् त, भन्दा यसरी हामी डुबिरहेका छौँ। हाम्रा आवश्यकता पूर्ति छैन। के कारणले? What is the cause? Cause केवल यही हो, व्यक्तित्वको व्यवस्थापन नहुनु। व्यक्तित्व व्यवस्थित छैन, हाम्रो क्रोध व्यवस्थित छैन, हाम्रो तनाव व्यवस्थित छैन। व्यक्तित्व जब अल्मलिएको छ र व्यक्तित्वले आफूलाई जानेर पनि एकदम कि त ठुलो देख्छ कि त अर्काको ठुलोपनलाई भत्काइदिन देख्छ, खोज्छ, घरैभित्रबाट खोज्छ, अफिसैबाट खोज्छ, ठाउँ ठाउँबाट खोज्छ। अब कसरी हुन्छ? अनि हाम्रा चाहना भने जति चाहना कहिल्यै पनि पुरा हुन सक्दैनन्, भनेका आवश्यकता पुरा हुन सक्दैनन्। हामी आफ्ना आवश्यकता र चाहना पुरा नगरिकन मर्छौँ। यस्तो अवस्था, यी चाहना आवश्यकता पुरा भएका छैनन्, चिल्लाउँदै रुँदै मरिरहेको छ। अब पुनर्जन्मनी जन्मनी यसले भवनिर्माण हुन्छ, यसले अप्ठ्यारोमा पार्छ। हो, कसो गर्ने त अब भन्दा यही कुरो जो बारम्बार आएको तनाव, बारम्बार आएको क्रोध, बारम्बारको आन्तरिक कन्फ्लिक्ट, इनर कन्ट्राडिक्सन, बारम्बारको एक्सटर्नल कन्ट्राडिक्सन बाहिर पनि आएको, यसलाई हामीले व्यवस्था दिन सकेनौँ भने हामीले आफ्नो जीवनका चाहना आवश्यकता भने जस्तो किसिमले पूर्ति गर्न सक्दैनौँ। अभावमै जन्मेका थियौँ, अभावमै मर्छौँ, कहीँ भाव सिर्जना हुँदैन, यस्तो अप्ठ्यारो पर्छ। त्यसकारण पहिलो कुरो हो, पहिलो जीवनको किताब हो, आफ्नो सुख दुःखलाई बुझ र यिनी अस्थायी हुन् भन्ने जान, यिनी घटना हुन् भन्ने जान। सुख पनि शिक्षा दिनको लागि आएको छ, दुःख पनि शिक्षा दिनको लागि आएको छ, लेसन ग्रहण गरिहाल, त्यसबाट माथि उठ, विकसित हो। अब यो आफ्नो जो क्रोध र तनाव र क्रोधको जुन प्याटर्न हो, जसलाई अहंकार भनेर भनियो, इगो, यसलाई बुझ, यसलाई व्यवस्थापन गर। कसरी बुझ्ने, कसरी व्यवस्थापन गर्ने त अब यतातिर हामी जाउँ है। अब यता जाँदाखेरि इतिहासमा जानु पर्यो, पुराणमा जानु पर्यो, थोरै थोरै त हेर्नु पर्यो होइन। इतिहासमा जानुहोस् त, ऊ कहिले त्रेतायुग भनेको छ, त्यतिखेर पनि लडाइँ भएको छ। सत्ययुग भनेको छ, शिवजी छन्, राक्षस छन्, काली छन् भनेको छ, लडाइँ गरेको छ। त्रेतायुग भनेको छ, राम छन्, रावण छन् भनेको छ, लडाइँ गरेको छ। द्वापरयुग कंस छन्, कृष्ण छन् भनेको छ, लडाइँ गरेको छ। महाभारत भएको छ, धेरै धेरै मान्छेहरू मरेका छन्। खालि लडाइँका घटना पुराणहरू हेर्दाखेरि पनि लडाइँका, प्रेमका घटना बहुत कम। प्रेम थियो रे कृष्ण र राधाको, तर राधा कृष्णसित आउनै पाएनन्। प्रेमको घटना यति बिछोडमा छ। लडाइँको घटना कति छ भने सानो उमेरबाट कृष्ण लडेको, आफ्नो 8 वर्षको उमेरबाट लडाइँ लड्न थालेको, ऊ कति वर्ष बाँचेको थियो त्यो बेलासम्म, मानिलिउँ 100 वर्ष बाँच्यो, त्यति बेलासम्म पनि लडाइँ भइरहेकै छ।
लडाइँको अन्त्य कृष्णको जिन्दगीमा छैन, शिवको जिन्दगीमा छैन, रामको जिन्दगीमा छैन। यी पुराण हेर्दाखेरि पुराण पुरुषहरूलाई जसलाई हामीले नमस्कार गरेर ढोग्छौँ, उनीहरू पनि सदा सर्वदा लडिरहेका छन्। केमा लडिरहेका छन्? That is personality. प्रभुत्व कायम गर्न लडिरहेका छन्। त्यो पर्सनालिटी प्रभुत्व कायम हुन सकेन, तनाव आयो, तनाव क्रोधमा परिणत भयो, क्रोध कलहमा परिणत भयो, कलह अब मारकाटमा परिणत भयो। यस्तो देखिएको छ। घरमै हेऱ्यौँ, अफिसमै हेऱ्यौँ भने पनि सानातिना यस्ता घटनाहरू छन्।